एकै जुत्ता पनि आमाहरूले बनाउन पाउनु भएन, बाँदरले खाइदिएर। अनि हरियोमै उहाँहरूले चाहिँ काटेर आधी उधी गाईलाई हामीले पनि जाउँ है। कस्तो मजाले दाल दुध खै सानीलाई ल
कपाल कसले बाँधिदियो?
दुई ताल त पार्नु पऱ्यो नि, ज्वाइँले छोड्छ।
भिज्दैन रहेछ, नभिज्ने ठाउँमा त हुन्छ नि, हाम्रो चाहिँ बाहिर छ र।
पहिला सफा गर्नुपर्ने हो नि त। यो पहिला अलिकति ब्रसले कोरेर नि ल होस्, छोडिदियो, अब त्यो लगाइहालेछ।
लगेर जान हौ, ऊ त्यो पल्लो पनि
ए म बोराइ पो रहेछ त फेरि।
यो बोराउनु
लु मार्ने भयो, बोराउनु पर्छ अरे। किन लानु हो?
यो तिनवटा
यहाँ पनि छ अरे बहिनी।
यो त बिउ अरे त होइन हौ।
मकै लाने अरे हाम्रो सफलुहरूले।
बडाले बाँदर पसेछ
सिधा ल अब हामी भिडियो स्टार्ट गर्दैछौँ है। यहाँ सानो बोल्ने अरे, लु
Hello guys, village life Marigold Labung। अहिले चाहिँ म यहाँ के के गर्नेछु, भिडियोलाई अगाडि बढाउनेछु।
भिडियो हेर्दै गर्नु होला। खै भनेको नि।
भिडियो हेर्दै गर्नु होला।
ल हाम्रो सानोले भिडियो स्टार्ट गरिसकेको छ है। हेलो गाइज, के पो अरे? Marigold Labung, village life Marigold Labung.
मेरो अहिले चाहिँ म यहाँ के के गर्नेछु, भिडियोलाई अगाडि बढाउनेछु।
भिडियो हेर्दै गर्नु होला। यहाँ हाम्रो सानो चाहिँ हाम्रो रेगुलर भ्युवर, अब अगाडिको डायलगहरू पनि सबै थाहा रहेछ। अनि उहाँले स्टार्ट गरिसक्नु भएको छ। हामी चाहिँ यहाँ टिभी हेर्दै बसेको छौँ होइन सानो।
Yes.
त्यस पछाडि यहाँ एकजना चाहिँ साउने सङ्क्रान्तिको के पो भन्छ यसलाई त,
Yes sir, yes sir. Yes sir, yes sir, बुझिसक्यो सर।
हल्दी मेहन्दी के हो यहाँ हुँदैछ है हाम्रो कार्यक्रम। कति सानो हौ यसको उ त।
मेरो हातमा पनि
सानै बनाएर लगाइदिएको होला नि त्यसले।
देखाइदिनु न।
ए खै यता पनि छ नि, हिजो लगाउनु भएको नि हजुरले त।
हजुर।
ए कति राम्रो रहेछ यी। यहाँ सबैजना हल्दी मेहेन्दी दुईजना चाहिँ नलाउने मार्छ नि स्कुलमा है। अगाडि, अब अगाडि जाउँ है त हामी। ए यहाँ त कतिजना मान्छेहरू आउनु भएछ खै हेरौँ हेरौँ।
Good morning sir.
Good morning. कसको बर्थडे हो आज? आहा लु बर्थडे मनाउनु आइसक्यो हौ। यहाँ हाम्रो के पो नाम पनि थाहा छैन म त। ए एन्जल। ए ल आइदियो, ल ल धन्यवाद, thank you thank you. ल हाम्रो बहिनीलाई टिका लगाइदेऊ औ।
कहाँबाट आएको पूर्णिमा चाहिँ?
र त यो नयाँ नयाँ मान्छेहरू देख्छु
कहिले आएको? कहिले आएको? बेलुका बस्दै आएको?
र त म त पूर्णिमा पनि देख्छु। अर्को सानो बहिनीको नाम त के पो
होस् न नि, कसरी बहिनीलाई मात्रै देऊ न, उसलाई मात्रै देऊ।
उसको नाम? ए ल बर्थडे रहेछ।
ए अँ भयो।
अब बर्थडेमा उसलाई आशीर्वाद कहाँ छ नानी? सानो आमाको झोलामा ऊ छ, बहिनीलाई देऊ न। आज बर्थडे हो नि त, बर्थडे त त्यसै खानु हुँदैन क्या। बर्थडे अरे हाम्रो बहिनीको चाहिँ, अनि बर्थडे मनाउँदै मनाउँदै आउनु भएको अरे तिनजना। के पो उसको त नामै थाहा छैन हौ उहाँको हौ।
अनामिका।
पूर्णिमा हजुर
अँ ए अनामिका पो त नि,
अनामिका।
50
अनिकाको बहिनी है। ए अनिकाको पनि जाने अब?
भेट्यौ?
ए अनिकाको पनि जाने।
ब्ल्याक टी।
बहिनीलाई देऊ न।
Happy birthday.
ल ह्याप्पी बर्थडे। ल अब साथीकोमा जाने। ल thank you भनेको खै त अनि। ल जन्मदिनको शुभकामना।
कसको चाहिँ बर्थडे अरे?
बर्थडे मनाउँदै मनाउँदै आउनु भएको अरे हाम्रो बहिनी।
Happy birthday to you. अब त्यसै खाली हात त पठाउनु मिलेन होला, एकछिन ल। मैले पनि दिनु पऱ्यो नि त नातिनीलाई।
ल हजुरआमाले पनि दिनुहुने अरे आज त।
कहाँसम्म जाने?
मेरीगोल्ड दिदीले चाहिँ कति दिनुभयो बहिनी?
आज छुट्टी त हो। साथीहरू पनि रहेछ तिनजना। साथीहरूलाई चाहिँ के खुवाउने आज घरमा? भाले काट्ने बहिनी?
साथीहरू
ल
साथीहरूको त बर्थडे होइन होला है।
अब चाहिँ कसकोमा जाने?
अब
उनीहरूकोमा
ए अनामिकाकोमा?
हजुर हजुर फेरि चक्लेट किन्नुपर्छ।
अनामिका होइन? ए ल, ए ल, आज अब बर्थडे राम्रो मनाउनु ल। तिनजना लाग्यो बर्थडे मनाउँदै मनाउँदै। अस्ति हामीले रोपिदिरहेको फुलहरू यत्तिको भएछ। केले पत्ता चुडायो कि पिन्चिङ गर्नुभएको आमाले? मजाले आएछ त हेर हौ। अस्ति मैले काटिदिएकोहरू
यहाँ अलपत लगाइदिइराख्नु पर्ने छ, आमाले भ्याएन
हेर त है। लु जाउँ तल गएर आउँ।
अहिले आएर ल।
फुलहरू त मजाको भएछ। यता चाहिँ आमाले यहाँ के पो अरे सयपत्री र मखमली रोप्नु भएको रहेछ यहाँ चाहिँ।
आमाले जे रोप्यो त्यही हुन्छ।
यसरी जाइगो त्यहाँ रोप्नु भएछ।
हेर्नु तिउरे हेर्नु
उयो तिउरे कति मजाले फुलेछ उयो माथि गएर। यो हो नि त ओरिजिनल तिउरे चाहिँ।
कस्तो दामी फुलेछ।
त्यहाँ हेर नजिक गरेर देखाउँ है हजुरहरूलाई। ल तिउरे भन्छ नि, पहिला त यसलाई त हामी चाहिँ खै जापानिज तिउरे भन्थ्यौँ, पटमा रोप्थ्यौँ।
पहिला पटमा पो
यस्तो खतरा फुल्छ नि यसले, आमा यस्तो दामी फुल्छ। तर यो अहिले चाहिँ यो चाहिँ भुइँमै रोप्नु थालिएछ। यो आफै उम्रिहाल्छ है फेरि। यो चाहिँ मैले लगेर रोपेको हेरेको पनि छुइनँ हौ, कत्रो भयो।
सर्छ यो बिरुवै थियो नि त।
लु जाउँ गएर आउँ। यहाँ भित्र त दाजु उठ्नु भएछ त। आइया हौ,
पानी मेरीलाई होला कि कसलाई सार्दिनु भएको होइन मनिषलाई सार्ने खान्छ होला।
यहाँ दाजुलाई रहेछ त। इस्कुसको मुन्टा हेरौँ न यहाँ, आमाले अहिले ल्याउनु भएको इस्कुसको मुन्टा हौ।
नानी बहिनीलाई ए मेरीलाई पानी सारिदिएको
ल ल परेको छ इस्कुसको मुन्टा।
डिमान्ड के दामी हौ।
लु जाउँ तल गएर आउँ एकछिन। हामी चाहिँ यहाँ तल जाँदैछौँ पिपलको पत्ता ल्याउनको लागि।
कति आमा निधारै बाख्रा हेर्नु र भन्दा कराउँदैन।
पिपलको पत्ता त कराउँदैन यहाँको बाख्रा। हामी जाँदैछौँ। अब म तपाईँहरूलाई देखाउँछु हाम्रो मकैबारी। हिजो पनि सानो सानो क्लिप देखाएको थिएँ। अस्ति आउँदा मकै कस्तो राम्रो थियो।
जतासुकै कस्तो भएको
यो मकै चाहिँ योपालि चाहिँ एकै जुत्ता पनि आमाहरूले बनाउन पाउनु भएन, बाँदरले खाइदिएर।
पक्रेको फेरि म
अनि हरियोमै उहाँहरूले चाहिँ काटेर आधी उधी गाईलाई, हामीले पनि तिन चारचोटि लगेर खायौँ है, ल्याइदिनु भएको थियो यहाँबाटै। बारी त यस्तो छ है। अनि त्यस पछाडि अरू चाहिँ सबै उहाँहरूले
अदुवा त म त
लगभग लगभग 70% त गाई के अरे गाई अरे बाँदरले नै खाइदिएछ। पर अदुवा पनि मर्नु थालेछ, रोग लागेछ। अनि हामी यहाँ तल्लो गरा जाँदैछौँ। त्यहाँ चाहिँ एउटा पिपलको बोट छ,
यो चप्पल हिँड्दै
अनि पिपलको पत्ता लिएर आउने, पिपलको पत्ताको काम छ।
कस्तो मेन गेट यहाँ त मजाले लागेन पनि लाग्दैन।
राम्रो लाग्यो है। किन र के हतार भयो खै देखाउ त। बुट्टा त राम्रै छ त, अझै तर पातलो चाहिँ भयो।
अलिक मोटो उयो धार झार्नु पर्छ।
अघि बिहान त कस्तो राम्रो फुलेको थियो। अघि बिहानै पनि आएको नि म यहाँ।
ए
चियाको मुनाहरू त कस्तो मजाले आइरहेको छ, तर फाँडफुँड कम्ती भएछ यहाँ पनि। पुरै झारले छोप्नु आँटेछ हेर हौ। भेटिन्छ अनि पिपलको पत्ता ल्याउनु आइयो, मजाले टिप्नुपर्छ त। भुस्सीले कभर गर्यो नि हौ। पिपलको बोटमा हामी आइपुग्यौँ है। यो पनि हाम्रो आमाहरूकै बारी, चियाहरू लाउनु भएको छ यहाँ पनि। यति ठुल्ठुलो भइसकेको छ योपालि त। यहाँ पनि चियै लाउनु भएको छ, बच्चा गाछ हो क्या यो चाहिँ। अनि केले फुलेको यो। अनि त्यस पछाडि यहाँ यतातिर चाहिँ तिउरेहरू पनि पुरा आमामामा तिउरे कति रहेछ ऊ तलतिर। यो जङ्गली तिउरे क्या, साउने सङ्क्रान्तिमा चाहिँ खासमा चाहिँ पहिला चाहिँ हामी यो तिउरेको चाहिँ उयो बनाएर मेहेन्दी बनाएर लाउने गर्थ्यौँ। यो तिउरेको चाहिँ वास्तवमा हामी मेहेन्दी बनाएर लाउने गर्थ्यौँ क्या पहिला चाहिँ। अहिले पनि पुरा जङ्गलभरि रहेछ यो चाहिँ जङ्गली तिउरे। यहाँ हामी अब पिपलको पत्ता टिप्दैछौँ है। यहाँ ठ्याक्कै टिप्ने हाँगै लानु पर्थ्यो नि। खै छोडा त म टिपौँ। उद्धोपट्टि यता फर्क त लु। यो होइन त पिपलको पत्ता टिप्दैछौँ यहाँ हामी चाहिँ। यहीँ यसो गरौँ न, यसलाई लाछौँ न टिप्नुभन्दा पनि। अरे
यो लास्नु न
कस्तो नलासेको यसरी क्या, समात त यो समात त।
यो एउटा
यो माथिको हाँगा भाँच्छु ल म ल। पिपलको पत्ता नि कति मजा आयो पहिला नि हो, रुखमा के अरे कपीतिर पो राख्थ्यौँ त यो टिपेर।
हुन्छ भाँच्दा पनि। लु भाँच्नुहोस् मेरो हातमा।
म भाँच्छु ल।
यसमा छैन।
हामी आइपुग्यौँ घरमा पिपलको पत्ता लिएर।
म चाहिँ मही बनाउँदैछु।
ए आमाले मही पार्नु हुँदैछ अरे।
मै पार्नुभएको
त्यो लाइट पनि ल्याऊ है, यहाँ त भित्र राम्रो देखिँदैन त।
आमाको मै त त्यस्तो।
खै ए लाइट ल्याऊ है।
यस्तो खाले है, तर ढिरी छैन कि
यति नै आमा दही चाहिँ?
यो सफलताको लागि मात्रै दही छ यहाँ राखेको छु अहिले खानुलाई।
ए भड्डुमा चाहिँ दही
यो चाहिँ अहिले पछि खाने हो।
कति मजाले जम्छ, हामीले चाहिँ जान्नु हो दही। छोक्रा पानी भइहाल्छ आमा।
जम्छ जम्छ त।
के भएको भएको।
यसो गऱ्यो भने चाहिँ नि मामाले सिकाउनु भएको कि यो चाहिँ मही हुन्छ अरे।
हजुर त्यो निकै बेर हलाउनु पर्छ होला।
सफलताले हिजो भनेको होइन,
लाइट बाल है, आमाले मही पार्नु भयो।
पिपल
लाइट बल्छ त कहाँबाट यहाँ?
पिपल के हो त्यो बाहिरबाट बन्छ। यो मामाले सिकाउनु भएको कि
चाहिँ अलिक देखियो है,
घिउ पनि निस्किन्छ
घिउ त आउँछ कि आउँदैन थाहा छैन, मही चाहिँ हुन्छ।
थोरै आउँछ नि, आउँछ नि।
हो र? त्यो काँचो घिउ चाहिँ म खाइदिनु पऱ्यो।
नौनी घिउ, नौनी घिउको अर्कै हुन्छ नि टेस्ट।
छ त भित्र, भित्र छ त खाल,
मम्मीलाई
तर यसको आउँदैन, उयो तर्छ कि त्यो त पारिनँ म त।
पानी उम्ले त हो,
खोइ कति छ कति तर राखेको छु कि अस्ति पारेको छ, खानु मन पऱ्यो भने।
पानी उम्ले कस्तो मजाले आगो लागेको हेर न। पानी उम्लेको हेर्नु, घट्टङटङ उम्ले पानी त।
कहाँ राख्नु यो पत्ता चाहिँ?
यो चाहिँ डाँस भगाउनुलाई आमाले आगो फुकिराख्नु भएको रहेछ। हिजो बेलुका साँझमा खिचेको बाछी चाहिँ यत्रो रहेछ यी, कति मजाले भ्याएको बाछी। यो चाहिँ दुना, यता इस्कुसको बोटहरू, काँक्राहरूले पुरा फलिरहेको छ यहाँ काँक्राहरूले। यो त कस्तो खालको काँक्रा हो, काँक्रा हो पर पर चाहिँ राम्रो फलेको रहेछ। अस्ति यहाँ पुरा फलिरहेको थियो, अहिले इस्कुसले अलिक जितेछ, तर यतातिर पुरा छ काँक्रा त। यहाँनिर उतलतिर होइन झुन्डिरहेको छ, अनि यतातिर त पुरा रहेछ ऊ पर परसम्म छ काँक्रै काँक्रा। यहाँनिर यी काँक्रा कति हो, किवीहरू पुरा यहाँ त किवी अलिक फलेको छ हौ, औ
यहाँसम्म धुवा आइरहेको। हाम्रो भन्दा त फलेको।
धेरै। काँक्रा पनि त कति रहेछ रहेछ,
आमा बाबाले अनि बेचेको चाहिँ गर्नुहुन्छ।
हेर न ऊ पर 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 परसम्म फलेको छ। ऊ पर त झन् कति झुन्डिरहेछ।
मटन पनि।
ए ऊ तलतिर पनि रहेछ हौ काँक्रा त पुरा रहेछ नि। हेर न यहाँ कति दामी दामी फलेको छ। ए यहाँ रहेछ, यहाँ ऊ पर होइन, यतातिर यी पुरा रहेछ नि। हेर न काँक्राहरू हौ। यता बाहिर निस्केँ म अब चाहिँ। काँक्रा त कति रहेछ रहेछ। यहाँ रोप्नु भएको रहेछ आमाले सयपत्री चाहिँ, पछि चाहिने सयपत्री चाहिँ यहाँबाट त बस्ती देखिन्छ नि फेरि तल। अघि हामी गएर आएको तल पिपलको बोटमा तल पुगेर आएको, यहाँबाट बस्ती देखिन्छ। मचान पनि लडेछ यहाँ त, कस्तो मजाले चरा कराउँदैछ, सिर्सीको चरा कराएको सुन्नुहोस् है, यहाँबाट कराउँछ नि। ऊ यहाँ पर बसेर कराइरहेको छ, यसलाई सिर्सीको चरा भन्छ क्या, कति कराइरहेको छ है। अब एकछिन माथि जाने हो बडीहरूकोमा, हामी माथिल्लो घर जाँदैछौँ एकछिन बडीहरूकोमा।
तिनीहरूको हल्ला सुन न त्यहाँ। फेरि एउटै बाँदरले खाँदैन नि मकै, कत्रो कत्रो फलेको छ। यहाँ हामी जाँदैछौँ, लेउ लागेछ भुइँमा। यहाँ बडीहरूको भित्र जाँदैछु म यहाँ। बडी नमस्ते। दिपाहरू बसिरहेको रहेछ।
हाम्रो पनि त्यस्तै छ हौ। यसपालि पानी धेर आएर नगरै भइरहेको छ।
आमामामामा, कम्ती चाहिँ रुपी उडेर गयो त।
मलै नहालेर होला हौ नि।
कस्तो मजाको देखियो है हाम्रो घरहरू, हेर्नुहोस् है। पारी बादल लागेकोहरू मजाको देखियो हेर न हौ, खुलेर यहाँबाट त रमिता राम्रो पो देखिँदो रहेछ।
ए फुलेछ नि त
अझै एक तला थप्नु भयो भने त बढी तलसम्म देखिँदो रहेछ। अब विमल दाजुलाई भनेर यो माथि एउटा टावर चाहिँ बनाउनु पर्ने रहेछ हौ, यस्तो अग्लो है
कस्तो दामी हुन्छ होला नि रमित हेर्नु।
तल थपेर चाहिँ अब बस्ने मान्छे खोज्ने होला है।
रमिता हेर्ने होइन। यसो आऊ कोही कोही बेला छुट्टीतिर आउँदा पनि दाजुहरू बस्नुहुन्छ, कस्तो मजाको देखिँदो रहेछ।
ठिकै छ, यो भनेको मन्दिर हो होइन,
घर त बिर्सिनु हुँदैन नि हौ, जन्मेको हुर्केको ठाउँ।
बेसी हुँदैन नानी। पैतृक सम्पत्ति भनेको चाहिँ मन्दिर होला जस्तो लाग्छ म चाहिँ है।
अनि त्यही त हो त।
हो त अनि।
रमिता हेर्दैछ दिपाहरूले।
हामीलाई पनि त अब मरेर गएर माया हुन्छ, अब हाम्रो बाबुबाजेलाई पनि कति माया छ होला होइन।
तल एभोकाडो फल्यो बढी अलिकति पल्लो गाछले।
बसाएको कम्ती फल्यो हौ नानी यसपालि।
ए योपालि घर तरुल चाहिँ बढीहरूले धेरै फलाउनु हुने रहेछ, त्यहाँ पनि रहेछ एउटा बोट।
यसपालि अलिक
ए
उयो सधैँ फल्छ हौ फल्नु त कि।
यो पर बाटोमा छ नि ठुल्ठुलो त।
अँ फल्छ फल्छ।
हेरौँ हेर्नु, हाम्रो सानीले खाना खान थालिसकेछ।
कहिले त्यो नानीलाई त दाल छैन त,
दाल दिएको थियो त मैले।
यहाँ दाल छ, दाल दुध खै सानीलाई।
दाल लाएर खाऊ न। दुध अहिले खाँदैन होला नि।
ल
कपाल कसले बाँधिदियो चिटिक्कै बनाएर?
पापा।
तिनीहरूलाई हिँड्नु यो गाडी गाडी कसको?
खानुपर्छ दाजुले,
कञ्चन।
ए धन्न त्यो ढिलो जान्छ र।
ढिलो जाँदो रहेछ। हिँड्छ कुनै कुनै गाडी त
म त
मेरो दाल हो नानी।
त्यसरी सेवा दिनु पऱ्यो नि ढिलो ढिलो।
अझ ढिलो जाउँ भनेको
ल त दुध
कसलाई आमा अन्डा?
तीर्थ ल्याएर जानु नि त।
सौभाग्यलाई। ए होइन पकाइदिनु। उसिनेर हो कि कस्तो हो?
के चाहिँ
अन्डा
गाह्रो छ, गाह्रो छ। तेल मात्रै अलिकति।
हिजोको भड्डुको साँच्चै राम्रो पाएको थियो मासु, पकाउनु पर्ने चाहिँ भड्डुमै रहेछ।
भड्डुमा राम्रो है, पिस्न हाल्दिनँ।
चलाउनु पनि सजिलो।
अँ।
मिमो के चाहियो सानीलाई?
चिची।
ए सानोलाई चिची हान।
के
ऊ कराइमा
आजको चिची।
कस्तो खालको खाने, छाला हो कि हड्डी हो कि?
चिची।
मलाई चिची चाहियो।
यहीँ हो।
चिची आयो सानोलाई कसरी खानु हुँदो रहेछ हेर्छु ल। सानोले चिची खाएको हेर्छु है म। अब सानोले भिडियो स्टार्ट गर्नुभएको छ, खतरा जान्छ होला हौ है भ्लग चाहिँ।
भयो।
र सानीहरू लाग्नुभयो।
Bye bye.
कहिले आउने सानी? हामी त आज पनि यतै बस्ने, हामी त आज पनि यतै बस्ने हो नि त।
हुन्छ भन्नु न, हजुर बिस्तारै आउनुहोस् ल भन न।
हुन्छ, बाई बाई। लाग्नुभयो दाजुहरू चाहिँ फिक्कलतिर। मिममसम्म जाने अरे ला। दुईजना लाग्नुभयो बाबा छोरी त, दाजु र नानी। मिमम्सा रेकर्ड तोड्नुपर्छ है पढेर चाहिँ ल।
त्यो बहिनीलाई आमाले दिएको भन्नु ल, भनेर देऊ है, त्यसले सधैँ बिर्सिहाल्छ।
हस् हुन्छ हुन्छ, फोनहरू छोडिएन होला नि त
सानी के छिटो हिँडेछ हौ?
नानी।
चोकसम्म नि हिँड्नुपर्ने।
बाटो अलिकति यता उयो होला नि त, कच्चा होला नि त।
धन्न कञ्चन ढिलो जान्छ।
अँ खाना पस्किनु सुरु गरौँ जेठी नातिनी।
खै के छ अरू दिनतामा? उल्टा छ यहाँ।
दिपाले अन्डा पकाउँदै, लोकल अन्डा यति पहेँलो हुन्छ।
पर्दैन।
काँक्रा काटिदिएको।
म काट्छु।
दिपाले काट्ने जाने।
ए हाल्नु
यो के हो? मटर पनिर।
यता अन्डा
यो पनि नचोस् ल।
खाना चाहिँ आफ्नो आफ्नो लानुपर्ने रहेछ।
ए खै सौभाग्यलाई अन्डा लगाइदिउँ। कुन चाहिँ हो सौभाग्यको?
अम्लेट आयो बहिनीलाई,
त्यतै हो पऱ्यो।
अम्लेट
मेरो खाने सफलता खाने होला, यसले खान्छ।
नखाने।
ल खानु खानु।
मासु
मैले काँक्रा काट्ने राम्रो छुरी खोजेको।
काँक्रा यहाँ ल यो काटौँ त,
मासु हाल्छु नि, दाल दिनु म हाल्छु।
छोरी पछाडिपट्टि छ।
अङ्कल यहाँ के त बस्नु।
हुन्छ हुन्छ। ए म उतैपट्टि होला, हामी सबैजना बसौँ।
दिपालाई पनि पस्किदिनुपर्छ।
यो चाहिँ खसी
मेरी चिकन खान्थ्यो त होइन कि छ?
छ, उसको छ, लिनुहोस् लिनुहोस् ल।
ए
अन्डा भेज यता हो नि त नि, होइन तता ठिक छ नि बरु है, मान्छे पनि हेभी। ब्रोइलर भेज छोरीले पनि ब्रोइलर खाऊ खाऊ बिस्तारै।
को को खाने यहाँ छ है?
चना छ है।
ए चना ल्याउनु को त बिर्सेछु।
काँक्रा खाऊ है, अचार पनि काँक्रा रहेछ नि त।
हुन्छ यी बाबालाई ल्याइदिए त।
हो त्यहीँनिर अलिक छ, सेतो छ हो। कस्तो आयो?
सौभाग्य अन्डा खाऊ न।
काँक्रा काट्नु भन्छु यहाँ।
काँक्रा छ आमा,
यो चाहिँ अर्ग्यानिक काँक्रा।
मैथो
अहिले खाना खाइसकेर खाने अरे। सौभाग्य कस्तो छ खाना? मिठो? मैले पकाएको सफलता,
माथिल्लो घरमा पाकेको खाना
मैले पकाएको भेराइटीहरू कस्तो छ भन्छु।
माथिल्लो घरको किचनमा ल खाऊ है अन्डा।
अनि दाल पनि छ है।
ल के खानु भएन आमाले? खै उयो मुन्टा पनि सक्यो क्या?
खायौँ त हामीले, खाएरै सकेको, नखाइसकेको होइन।
ए ल
यी अलिअलि हरियो देख्नु भएन यी।
त्यो त उयो पो रहेछ त नि।
त्यो चाहिँ मुन्टा
दाल लाएर खाऊ न हौ अलिकति।
म त अगाएको त मासुले अगाएँ।
हो र
मैले अलिक पेट दुखेको छ कि।
यहाँ अलपट लगाइदिएको अरे आमाको गमलामा।
भिज्दैन रहेछ, नभिज्ने ठाउँमा त हुन्छ नि। हाम्रो चाहिँ बाहिर छ र।
पहिला सफा गर्नुपर्ने हो नि त यो पहिला अलिकति ब्रसले कोरेर नि लागोस्, छोडिदियो अब त्यो लगाइहालेछौँ।
होइन लगाइदिएछ।
यहाँ अलपट लाउँदैछ दिपाले। किन तर रातो छैन त यो, सुक्दा हुन्छ?
छैन अलपट होइन, अलपटै कलर रातो रहेन।
ए गमलामा चाहिँ यसरी अलपट लगायो भने चाहिँ अझ यो त्यस्तोले भन्दा ब्रसले लगाएको राम्रो नि होइन, कुना काप्चा पुग्छ नि,
म त घरमा त दाँत मोल्ने ब्रसले लाउँछु।
ब्रसले चाहिँ सजिलो नि। अस्ति हामीले रोप्दै राखेको फुलहरू त यहाँ हामीले गाडेको फुलहरू चाहिँ जागेछ कि?
हामी त बाहिर छ र दसैँ तिहारमा मात्रै लाउँछौँ।
अँ यी गाड्दै थिएँ नि मैले अस्ति, सबै आएछ। अनि यो उयोहरू त आएछ, अस्ति हामीले गाडिदिएको त्यो काटेर गाडिदिएको गदावरीहरू त आएछ ठुल्ठुलै। तर पर एउटा गदावरीको पट चाहिँ आमाले मुनि राखिछोडेको छ, किन हो?
साँच्ची किन
यता लिएर राखिदिनुपर्छ होला,
अलपटै रातो कलर रहेन हौ यो।
सुक्दा आउँछ होला। हुन्छ छोडिदियो, सुक्दा आउँछ। यो रातो नआउनु कारण के हो थाहा छ?
के
रातै हो यो अलपट कि, त्यसको लेउ पनि लाग्यो क्या, हो त्यो लेउले गर्दाखेरि।
एउटा छ अब
यो लगाइदेऊ लगाइदेऊ, चारवटा मात्रै हो गमला।
रहेछ।
खै
ऊ पर आमा जानु हुँदैछ है, यहाँ काँक्रा टिप्नु जाँदैछौँ है।
यो टिपौँ न एउटा त्यस्तो है।
त्यो त साह्रै सानो भयो बहिनी।
मलाई यस्तो मनपर्छ।
उता आमा जानु हुँदै त्यो साइड छ क्या काँक्रा,
अर्कोमा त फल्छ, हाम्रो फल्दैन।
उतापट्टि हिँड छोरी, त्यो साइड छ काँक्रा। मैले बिहानै हेरेको नि यहाँ काँक्राहरू त।
खाने।
कति धेरै काँक्रा।
काँक्रा ऊ यो लाइनमा छ। ऊ यहाँ छ आमा एउटा राम्रो रुखको फेदमा, ऊ त्यहाँ तल।
मेरो लागि मेरो लागि हेभेन।
त्यताको त अलिक कलिलो भयो, यहाँनिर रहेछ यता रुखको मुनिपट्टि।
यही छेउमा पनि त्यो एउटा हुन्छ नि त्यो घिरौला जस्तो जस्तो सबै लामो लामो त्यो।
हजुर त्यो चाहिँ ठिक्कको छ।
अनि पल्लो पनि राम्रो छ आमा, अलिक छिपेको क्या पल्लो चाहिँ
कहिले खाइसक्नु? म त भुटानै हो।
लगेर जान हौ। ऊ त्यो पल्लो पनि
ए
आमामामा बोराइ पो रहेछ त फेरि।
यो
लु मार्ने भयो,
यो भराउनु
बाँदरले बोरा
बोराउनु पर्छ अरे। आमामामामा काठमाडौँ पुग्छ त यो?
ल यो सौभाग्यले खान्छ।
हो मलाई त्यो
यो सौभाग्य
काठमाडौँ लानु पर्छ होला एउटा एउटा धेरै नसके पनि।
होइन काठमाडौँ होला नि, यता त किन छोड्नु र।
यो
यो काठमाडौँ जाने काँक्रा अरे यो चाहिँ।
ए सौभाग्यले पेलमा लगेर जानु लगेर जान्छु जान्छु भनेको।
त्यो त अलिक सानै थिएछ आमा।
खानु ठिक हुन्छ।
लु पुग्यो त्यति भए त।
पानी पर्यो।
यो चाहिँ बिउ राख्नु भएको है बाबाले।
दिपाको पनि लानु। खनी मुन्तीका ठुलो छ अरे त एउटा।
कहाँ अघि मैले टिप्नु लाएँ त आमालाई।
खनी कुन हो खनी? ए जहिले बुकिङ गरिसक्नु भयो। ठुलो
टिप्नु भयो बाबा त्यहाँको त राम्रो। यताको त अलिक कलिलो छ आमा यो।
उयो पछाडि हेर्नु नि बाँदरले
कुन चाहिँ आमा?
भुइँमा
ए यो चाहिँ बाँदरले चोट लाएर फ्याँकिदिएको रहेछ नि त। यता फल्नु चाहिँ पुरा फल्दो रहेछ। बिहान मणि दाजुले पनि त्यति नै लानुभयो।
त्यही तिनवटा
यहाँ पनि छ अरे बहिनी।
यो त बिउ अरे त
होइन हौ,
ए म त बिउ पो राख्नु होला भने।
सकिन्छ बोक्नु।
होइन, यो त अलिक राम्रो राम्रो दिनु
यो त राम्रो छ, मिठो छ त,
राम्रो राम्रो दिनु अरे।
यस्तो सडक सडक परेको भनेर यसो त यहाँ झोलामा
उता छ होला
बिक्दैन भनेर
उयो टिप्दिउँ।
आमा जानुहुँदैछ यहाँ काँक्रा टिप्नु। अँ रहेछ, यो त मल साँच्ची नै कम्ती हुन्छ।
अस्ति उसले एकैचोटि हेर्नु नि बाँदरले।
बाँदरले त। लु बहिनी तिमी लाने?
के लाने हौ? मैले तपाईँले राखिदिएको
यहाँ बहिनी लैजाओस् न बिचरा, काठमाडौँ जाने अरे, कम त चिज हुन्छ।
काठमाडौँ लाने अरे। यही त पर बस्यो पाएन। अलिक राम्रो राम्रो पनि लान्छु, सडक सडक परेको।
के चाहिँ काका? ए
फर्सी चाहिँ राम्रो होला हौ गाईलाई त।
फर्सी किन काका दिनु हुँदैन गाईलाई?
टिपेर
ए त्यो काँचै खान्छ होला त्यो त। ए त्यता मुनि पनि छ भने त।
सानो मन पर्ने बाटोमा खाने।
ए हस् हुन्छ काका, हुन्छ। बढ्दै थियो आमा त्यो त।
सफलतालाई सौभाग्यलाई यस्तो मनपर्छ नि। ऊ अर्कोले झन् त्योभन्दा पनि सानो टिप्यो। यसको मम्मीलाई सम्झिन्छ स्कुलबाट।
तपाईँले एउटा मात्रै होस्, यसले एउटा दिन्छ, यसले दिन्छ अरे एउटा।
सफलतालाई खै त
भयो भयो आमा, अँ भयो भयो भयो।
त्यो ठुलो हुन्छ होला। लान्छु ठुलो।
त्यो एउटा र सफलताले एउटा दिन्छ। सफलता भयो
अब यिनीहरू दसैँसम्म आउने होइन, दसैँसम्ममा यो काँक्रा पनि सिद्धिन्छ।
बोकिदिनु मेरो हातको
त्यो मेरो है। अब सिद्धिन्छ होला, दसैँमा चाहिँ दुःख हुन्छ होला।
माकुराको जाल थिएछ नि। किन त्यो काठ चाहिँ त्यहाँ राख्नुभएको बाबाले?
खै किन हौ?
अस्ति हामीले भन्दा पनि मैले काटिदिइराखेको यो यस्तो मजाले आएछ हेर न। आमाले कति अग्लो अग्लो राख्नु भएको थियो। अब मजाले फुल्छ यसले। अब हामी रेडी हुँदैछौँ है जानलाई।
उता देखाइदिनु न बाबा, बाउको चप्पल लाएर आएको।
सफलता
कसले?
मैले मलाई ठिक्क त हुन्छ है।
ए सफलताले बाउको चप्पल लाएर आएको। बाबाको हो कि मम्मीको बिचै भेटिरहेको ठिकै भएछ।
छोरी के बोक्ने? ओ यो झोला झुन्डा एकछिन हो यो सक्छ। त्यो होइन नानी, त्यो होइन हो त्यो चाहिँ।
बा गयौँ ल, दसैँमा आउँछु।
बस्नु ल बा।
दसैँमा आउँछौँ है।
म त दसैँ भएको लगेर गएको भनेर सोचेको। बा बस्नु है।
लाग्छौँ बाबा हामी।
मैले अघि
त्यो हाल्यो पानी भेटाउँछ होला है त्यो।
चेक गर त, यस्तो हुस्से आयो एकैछिनमा।
फुलपाते
अँ च्याटिपाई हुँदो रहेछ नि त यहाँ।
त्यति त नराम्रो
ए धमाधम रहेछ नि यहाँ। चिया पनि त हेर न कस्तो चाहिँ राम्रो आएको छ हौ।
के दामी आएको रहेछ हौ, टिपुङ टिपुङ लाग्थ्यो।
अँ कस्तो राम्रो चिया, आमामा साह्रै राम्रो चिया आएको रहेछ। हामी लाग्यौँ अब चाहिँ हामी जाँदैछौँ। यहाँ चाहिँ चिया टिपाइ भइरहेको छ। के भन्नु छ बडीले?
हो सला बढी गरौँ भयो झोला। काँक्रा काँक्रा। ए ऊ सफलताले लान्छ अरे बढी।
मकै त र निकै सुकिगएछ है बढी है।
होइन, एक एकवटा सुक्यो नानी, सुकिगयो।
यहाँ मकै लाने अरे हाम्रो सफलुहरूले।
मकै पनि के हो
बडाले बाँदर पसेछ भन्छ। बडाले नि उताबाट बाँदर पसेछ।
नि, आमाहरूकोमा कस्तो बैरत लाग्दो मलाई।
र त
त्यहाँ के एकै जुत्ता पनि योपालि त रहिएन रहेछ।
हामी उपरको त 1-150 भएको बाँडिदिउँ उपरको चाहिँ त्यसरी
ए
त्यता चाहिँ बाँधेर लाग्यो नि बढी। हुन्छ होला हौ बढी, हुन्छ।
यहाँ चाहिँ लागेन नानी, होइन
यत्रो धेरै लाने हो, नखसेला हो, हुन्छ यतिकै, कति नै गरौँ हुँदैन त खसेला।
हजुर
यहाँ चाहिँ चिया टिप्नु हुँदो रहेछ। चिया पनि कति र फुकचिरिङ पो रहेछ त यो त। फुकचिरिङ भन्छ कि यो चियालाई। यो फुकचिरिङ, यो गुम्ती, चियाको नामहरू पनि नयाँलाई त कस्तो अनौठो लाग्छ नि है। यो गुम्ती भन्छ कि यो चियालाई, यसलाई फुकचिरिङै हो यो।
झोला चाहिँ केमा हाल्नु?
छैन, के पनि छैन, छ
छ अरे सौभाग्यको उयो छ अरे।
सबैको झोलामा आएको अरे।
अरे आछ अरे।
अँ अँ हजुर
त्यसो भने त लानु पर्ने।
होइन ऊपर चाहिँ म बोक्छु नि त, बोक्दै जाउँ न अब बाँदर जस्तो है, बुढो बाँदर हो म चाहिँ, यसै बोक्छ नि।
हुन्छ हुन्छ बढी। मकै त
के गर्ने नानी?
छिप्पे छ बढी अब त।
अहिले यादै गरेको छु।
यहाँ रोप्नु पर्ने छ हौ, यहाँ कोदो रोप्नु भनेको अलिकति यो यसलाई चाहिँ फ्याँकिदिनु पर्ने थियो, रोप्नु नराख्ने नि त
अँ ए हजुर हजुर,
किन ढोडी?
यो ढोडे चाहिँ राख्दिनँ नानी, बेसी भयो नि त हौ नानी।
धेर भयो घाँस साँच्ची नै, जसुकै घाँस जसुकै घाँस है।
ए बिचमा अर्कोलाई मात्रै अनि दुईवटा बाख्रालाई कति हाल्नु है।
त्यही त, त्यही त मकै मिलाउनु हुँदैछ बढीहरू।
अन्त म पनि त सम्झेको थिएँ नि, अहिले बहिनी माथि गएर रहेछ त्यही नदेख्नु भयो मौका लान्छ ल।
दिपालीको दिपाली चाहिँ पर पोल्नु
यतापट्टिको त्यो पछि उयो के उता छैन ठिकै।
रहन्थ्यो हौ दिदीले।
जिन्दगी एउटा यात्रा हो, अविस्मरणीय यात्रा, जहाँ धेरै प्रकारको अनुभवहरू मानसपटलमा कैद हुँदै जान्छन्, जसले भविष्यमा हामीलाई धेरै प्रकारको सम्झनाहरू दिलाइदिन्छन्। आज घटित घटनाहरू आजकै निम्ति सामान्य हुन्छ, तर भोलि यिनै घटनाहरू असामान्य बनेर जान्छ। सम्झनाका अनेकन छटाहरू बनेर हाम्रो मनमुटु र मस्तिष्कमा छाइदिन्छन् यिनै घटनाहरू जो आज सामान्य छन्। आज हिँड्दै गर्दा हामीले कैद गरेका जुन दृश्यहरू छन् आजकै निम्ति कति सामान्य छन्, तर अब केही समय पछाडि, केही वर्षहरू पछाडि यिनै दृश्यहरू साँच्चै अद्भुत र ऐतिहासिक बन्छन्। सुन्दर प्राकृतिक छटाहरू क्यामेरामा कैद गर्दै म पछि पछि हिँडिरहेँ। घरि अघि जान्थेँ, घरि पछि जान्थेँ। मनमा धेरै कुराहरू सलबलाउँथ्यो। म केवल क्यामेरा मात्र समाएर हिँड्दिनँ, मनमा थुप्रो कुराहरू सँगाल्दै हिँड्छु। एउटा साहित्यको बीजारोपण हुन्छ मेरो मनमुटु र मस्तिष्कमा। तिनै कुराहरू म क्यामेराभित्र कैद गर्छु। शब्दहरू बोल्दैनन् कुनै बेला, तर त्यसबेला दृश्य बोलिरहेका हुन्छन्। दृश्य बोलेको कुराहरू कतिले बुझ्दैनन्, त्यसैले म शब्दहरू फलाक्छु त्यसबेला। आजको दृश्यहरूले के बोल्दैछन् हजुरहरूले महसुस गर्नुहोला। मैले सबै कुरा व्याख्या विश्लेषण गरिनँ यहाँ। तपाईँहरूले एउटै शब्द सम्झिनुहोला, आमा, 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 आमा। एउटा अनौठो शब्द, मायाको प्रतीक, जसको छत्रछायामा पृथ्वी रमाएको छ। आज त्यही आमाले हामीलाई माथिसम्म पुर्याउनु भयो। यात्रा सधैँ साथसाथ हिँड्दैनन्, छुट्नुपर्ने हुन्छ। बाटो बिचमा पुगेपछि हामी पनि छुट्यौँ, तर फेरि भेट्ने बाचाको साथ, बाचाको साथ, बाचा।